साथीहरु नमस्ते, स्वागत छ हजुरहरु सबैलाई नेपाल अनलाइन स्टडी युट्युब च्यानलमा। तपाईहरुले हाम्रो नेपाल अनलाइन स्टडी युट्युब च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गर्नुहोस्। हामी प्रत्येक दिन नयाँ नयाँ भिडियो ल्याएर आउने गर्छौँ। ती भिडियो तपाईहरुले चाहिँ सजिलै प्राप्त गर्न सक्नुहुनेछ। त्यो भन्दै आज हामीले तपाईहरुलाई मैले चाहिँ पढाउने च्याप्टर हो टिप्पणी भन्ने है। यो नासुको तेस्रो पत्र अन्तर्गतको विषयवस्तु हो। सामान्य प्रशासन तथा संसद समूहका लागि यो एकदम उपयोगी च्याप्टर रहेको छ। तपाईलाई 1.2 मा टिप्पणी, प्रस्तावना र प्रतिवेदन भनेर तीनटा कुरा राखेको छ। त्यो अन्तर्गतको मैले यो टिप्पणी पढाउँछु। यो नासुको तेस्रो पत्र अहिले नयाँ थपेकोमा छ भने त्यसै गरी तपाईको बैंकिङ विभिन्न प्रशासनिक इक्जामहरूमा पनि चाहिँ यो विषयवस्तु राख्ने गरेको छ, त्यहाँ पनि काम लाग्छ तपाईहरुलाई। त्यो भन्दै मैले चाहिँ आज तपाईलाई पढाउने टिप्पणीको बारेमा, टिप्पणी कसरी लेख्ने र कस्तो गर्ने भनेर मैले चारवटा प्रश्न राखेको छु। म प्रश्नबाट नै जान्छु तपाईलाई। यो सामान्य प्रशासन अन्तर्गतको संसद समूह र सामान्य प्रशासनको लागि उपयोगी छ। आज हामीले पढ्नुपर्ने विषय के के हुन् त यहाँ हेर्नुहोस् है। मैले चारवटा प्रश्न बनाएको छु, चारवटा प्रश्न पढाउँछु। टिप्पणी अन्तर्गतको एउटा तपाईलाई मैले प्रश्न नम्बर 1 भनेर राखेको छु। यसमा तपाईलाई टिप्पणी भनेको के हो र टिप्पणीमा हुनुपर्ने गुणहरू के हुन् अथवा टिप्पणीका विशेषताहरू के हुन् ती उल्लेख गर्नुहोस् भन्ने एउटा प्रश्न छ। यसको बारेमा व्याख्या गर्छु। त्यसै गरेर दोस्रो प्रश्न छ, प्रश्न नम्बर 2, कार्यालय व्यवस्थापनमा टिप्पणीको महत्त्व र आवश्यकताबारे उल्लेख गर्नुहोस्। कार्यालय व्यवस्थापनलाई यसले चाहिँ के महत्त्व हो अथवा यसबाट के फाइदा हुन्छ भन्ने कुराहरू पढ्छौँ। 2 नम्बर प्रश्न। प्रश्न नम्बर 3 मा के छ भने टिप्पणी लेख्दा के कस्ता कुरालाई ध्यान दिनुपर्छ है। तपाईले चाहिँ कार्यालयमा बसेर एउटा टिप्पणी लेख्नुहुन्छ, टिप्पणी लेख्दाखेरि कस्तो कस्तो कुरालाई विचार गरेर टिप्पणी लेख्ने भन्ने कुरा छ। र तेस्रो प्रश्न, चौथो प्रश्न छ, टिप्पणी लेखनको ढाँचा तथा नमुना तयार पार्नुहोस् है। हामीले चाहिँ एउटा नमुना पनि बनाएर देखाउँछौँ, तपाईहरु त्यो नमुना हेरेर पनि सिक्नुहुन्छ। त्यो नमुना कसरी टिप्पणी लेखिन्छ त्यसको पुरै ढाँचा मैले एउटा तपाईलाई फर्म्याट दिन्छु, त्यसलाई भर्ने गरेर चाहिँ एउटा हामी टिप्पणी पनि लेख्छौँ है त। यी चारवटा विषयवस्तुमा रहेर हामी छलफल गर्छौँ। तपाईलाई प्रश्न सोध्यो भने यी चारवटा मध्ये एउटा प्रश्न सोध्न सक्छ, टिप्पणीबाट सोध्यो भने योभन्दा बाहिर जाँदैन है त। यसै अन्तर्गत रहेर हामी छलफल गरौँ। अब म सुरुमा जान्छु। पहिला हामीले प्रश्न नम्बर 1 मा टिप्पणी भनेको के हो र टिप्पणीमा हुनुपर्ने गुणहरू उल्लेख गर्नुहोस् भनेर पहिलो प्रश्न छ। पहिला हामीले टिप्पणी पढ्दैछौँ, त्यही भएर टिप्पणी भनेको के हो भन्ने कुरा चाहिँ जान्नु पर्यो साथीहरू। टिप्पणीको परिभाषा चाहिँ हामीले कसरी, पहिला टिप्पणी भने के बुझ्नु पर्यो भने तपाईहरुको यो कार्यालयमा तल्लो निकायबाट माथिल्लो निकायसम्म चाहिँ पेश गरेर सहभागितामूलकद्वारा निर्णय गरिन्छ भने त्यसलाई टिप्पणी भनिन्छ क्या। टिप्पणी भने कुनै पनि विषयवस्तुको बारेमा निर्णय गर्नु छ, तपाईको कार्यालय अथवा तपाईले कुनै पनि विषयवस्तुको बारेमा निर्णय गर्नु छ, यो गर्ने कि नगर्ने भनेर निर्णय गर्नका लागि तल्लो निकायदेखि अथवा तल्लो पददेखि माथिल्लो पदसम्मको सहभागितामूलकद्वारा गरिने एउटा यो लेखन सिप अथवा त्यसलाई चाहिँ निर्णयलाई टिप्पणी भन्ने गर्छ है। मैले छोटो अर्थमा बुझाएँ। जस्तो कुनै कार्यालयमा चाहिँ अथवा कसैको केही मुद्दा मामिला सम्बन्धी काम गर्नु पर्यो भने अथवा कसैलाई छुटकारा दिनु पर्यो भने चाहिँ अब त्यहाँ के हुन्छ भने तल्लो निकायले चाहिँ त्यसको टिप्पणी तयार गर्छ, त्यो एउटा पेश गर्ने व्यक्ति हुन्छ, त्यो पेश गरिसकेपछि स्वीकृति माथिल्लो निकायबाट गरिन्छ है त। त्यसलाई चाहिँ टिप्पणी भन्छ। टिप्पणी भने के त, ल हामीले इक्जाममा के लेख्ने परिभाषा हेरौँ है त। जस्तो हेर्नुहोस्, कार्यालयमा विभिन्न कार्यहरू सम्पादनका सिलसिलामा प्रचलित कानुनका आधारमा आफ्नो रायसहित निर्णय गरिने अधिकार प्राप्त अधिकारी समक्ष पेश गर्नका लागि माथिल्लो तहमा पेश गरिने दस्तावेज टिप्पणी हो। हेर्नुहोस् त, टिप्पणी भने के रहेछ भने कार्यालयमा विभिन्न कार्य सम्पादनका सिलसिलामा प्रचलित कानुन, अहिलेका कानुनका आधारमा आफ्नो रायसहित निर्णय गर्ने अधिकार प्राप्त अधिकारी समक्ष पेश गर्नका लागि माथिल्लो तहमा पेश गरिने दस्तावेज नै टिप्पणी हो। भनेको कुनै पनि कुरा निर्णय गर्नका लागि माथिल्लो तहमा चाहिँ पेश गरिन्छ भने त्यसलाई टिप्पणी भनेर भनिन्छ है त। प्रचलित कानुनको अधीनमा रही अधिकार प्राप्त अधिकारी समक्ष पेश गर्नका लागि एउटा तयार पारेको दस्तावेज हो है। तपाईले कुनै पनि निर्णय गर्दा माथिल्लो निकायसम्म चाहिँ के गर्ने, पेश गर्ने एउटा दस्तावेज भनेको टिप्पणी हो भनेको। दोस्रो परिभाषा, नेपाली शब्दकोशका अनुसार प्राप्त कुनै निवेदनबारे सकारात्मक वा नकारात्मक प्रतिक्रिया लेख्ने आफ्नो ठहरसहित माथिल्लो तहमा स्वीकृतिका लागि पेश गरिने संक्षिप्त लेख टिप्पणी हो। शब्दकोशले के भन्यो भने तपाई कुनै कार्यालयमा काम गरिरहनु भएको छ, भने त्यति बेला कुनै निवेदन तपाईलाई प्राप्त भयो, प्राप्त निवेदनबारे सकारात्मक भनेको राम्रो तरिकाले वा नराम्रो तरिकाले नकारात्मक प्रतिक्रिया लेख्ने आफ्नो ठहरसहित माथिल्लो तहमा स्वीकृतिका लागि पेश गरिने संक्षिप्त लेख टिप्पणी हो। टिप्पणी के बुझ्नुहोस् भने तपाईले कुनै पनि विषयवस्तुको बारेमा निर्णय गर्दा यो गर्न उचित छ या छैन भनेर तपाईले चाहिँ आफूले चाहिँ प्रतिक्रिया दिनुहुन्छ के, त्यो प्रतिक्रिया लेखेर त्यो टिप्पणी कहाँ पुर्याउनुहुन्छ, माथिल्लो निकायमा पुर्याउनुहुन्छ स्वीकृतिका लागि है। कानुनमा आधारित हुनुपर्छ। तपाईलाई कुनै पनि कुरा प्राप्त भयो त्यसको बारेमा गर्ने कि नगर्ने भनेर तपाईले आफ्नो राय चाहिँ ठहर्याएर आफूले राय लेखेर आफ्नो विचार प्रस्तुत गरेर त्यो कहाँ पुर्याइन्छ, माथिल्लो निकाय, अनि उसलाई स्वीकृति गर्नुहुन्छ। एउटाले तयार गर्छ, अर्कोले स्वीकृति गर्छ के यसमा यो सहभागितामूलक हुन्छ निर्णय गर्दा है, त्यसलाई चाहिँ टिप्पणी भन्छ। यसले के भन्यो भने तपाईलाई प्राप्त भएको कुनै निवेदनको बारेमा तपाईको राय जे छ त्यो तपाईले लेख्नुहोस्, त्यो लेखेर कहाँ पुर्याउने, माथिल्लो निकाय अथवा सुब्बाले चाहिँ तयार गर्ला अथवा खर्दाले तयार गर्ला भने अधिकृतले के गर्छ, यसलाई चाहिँ माथिल्लो निकायमा सिफारिस गरिदिन्छ। सिफारिस गरेको कुरा अब उसले चाहिँ स्वीकृति गर्छ कार्यालय प्रमुखले है। यसरी चाहिँ यो त्यही तलदेखि माथिसम्मको राय सल्लाह सहित सहभागितामूलक तरिकाले निर्णय हुन्छ यसमा टिप्पणीमा है, त्यो भनेको हो। अनि अर्को परिभाषा हेरौँ, जस्तो तेस्रोमा एउटा सङ्गठनभित्र कुनै एक पदाधिकारीबाट आफ्नो सुपर्यवेक्षक समक्ष कुनै पनि निर्णय गर्नुपर्ने नीतिगत तथा प्रशासनिक विषयको पत्रमाथि कस्तो निर्णय लिन उपयुक्त हुन्छ आफ्नो राय र धारणा उल्लेख गर्ने कार्यलाई टिप्पणी लेखन भनिन्छ। हेर्नुहोस् है, कुनै सङ्गठनभित्र कुनै एक पदाधिकारीबाट आफ्नो सुपर्यवेक्षक समक्ष कुनै पनि निर्णय गर्नुपर्ने नीतिगत तथा प्रशासनिक विषयको पत्रमाथि कस्तो निर्णय लिन उपयुक्त हुन्छ आफ्नो राय र धारणा उल्लेख गर्ने कार्यलाई टिप्पणी लेखन भनिन्छ। टिप्पणी भनेको के हो भने मैले पटक पटक भनिसकेँ, तपाईको विचारमा त्यो बारेमा के लाग्छ त्यसको बारेमा चाहिँ तपाईले आफ्नो धारणा उल्लेख गर्ने, त्यो माथिल्लो निकायमा पेश गर्ने एउटा प्रमाण अथवा दस्तावेज टिप्पणी हो है। यसले पनि त्यही भन्यो। अर्को, यसरी राय धारणा प्रस्तुत गर्दा विभिन्न विकल्पहरू प्रस्तुत गर्दै ती विकल्पहरूमध्ये उपयुक्त विकल्प उल्लेख गरी आफूभन्दा माथिल्लो अधिकारी कहाँ पेश गरिन्छ। हेर्नुहोस् है, यसले त्यसले भनेको त्यही दुईटा कुरा, यो दुईटाले के भन्न खोज्यो भने एउटा तपाईँलाई जे राय छ त्यो उल्लेख गर्ने कार्य टिप्पणी हो, टिप्पणी लेखन हो। यो टिप्पणी लेखन गरिसकेपछि तपाईँलाई विभिन्न विकल्पहरूमध्ये तपाईँले उत्तम लागेको विकल्पलाई उल्लेख गरी आफू कहाँ भन्दा माथिल्लो अधिकारी समक्ष पेश गरिन्छ, त्यसलाई टिप्पणी भनिन्छ। टिप्पणी भनेको तल्लो निकायले आफूमा लागेको धारणा सहित माथिल्लो निकायमा पेश गर्ने एउटा दस्तावेज टिप्पणी हो भन्नुहोस् है। यति कुरा बुझ्नुहोस् के तपाईँले कार्यालयमा कुनै काम गर्नु पर्दा त्यो विषयवस्तुको बारेमा के गर्ने या नगर्ने भनेर एउटा लेख तयार पार्नुहुन्छ, एउटा लेख्नुहुन्छ। कसरी लेख्ने अहिले मैले सिकाउँछु। त्यो लेखिसकेपछि माथिल्लो निकायसम्म स्वीकृतिको लागि पठाउनुहुन्छ, त्यसलाई टिप्पणी भनिन्छ है। टिप्पणी भनेको त्यो। अनि अब अर्को जाउँ, परिभाषा त मैले चारवटा लेखेँ, अब हामी टिप्पणीका गुणहरू लेख्छौँ है। टिप्पणीमा हुनुपर्ने गुण, चिठीमा हुनुपर्ने गुणहरू पढ्नु भएको छ नि, तिनीलाई आधार बनाउनुहोस् है। टिप्पणीमा हुनुपर्ने गुण के हो भने एउटा सरलता हुनुपर्यो, एकदम सरल भाषा अथवा सरल शब्दमा लेखिएको हुनुपर्यो, सबैले बुझ्ने खालको सरल हुनुपर्छ टिप्पणी। अर्को टिप्पणीको विशेषता हो शिष्टता है। शिष्टता भनेको तपाईँले चाहिँ त्यहाँ प्रयोग गर्ने शब्दहरू नम्रता, शिष्टता अथवा अनुरोध योग्य हुनुपर्छ है। माथिल्लो निकायलाई अनुरोध गरेको हुनुपर्छ, त्यस्ता शब्द शिष्टतापूर्ण हुनुपर्छ। एउटा चिठी जस्तै हो यो। स्पष्टता है, चिठीका गुणहरू पढ्नु भएको छ तिनीहरूले लेख्नु। स्पष्टता भनेको स्पष्ट, सबैले बुझ्ने खालको हुनुपर्छ, स्पष्ट हुनुपर्यो। अर्को आकर्षकता, आकर्षक भनेको एकदम हेर्न बित्तिकै पढौँ पढौँ लाग्ने, आकर्षित ह्यान्डराइटिङ होस् या त्यसको डिजाइनिङदेखि लिएर सबै कुरा आकर्षित हुनुपर्छ टिप्पणीको। अर्को शुद्धता है, एकदम शुद्ध, भाषिक शुद्धता, ह्यान्डराइटिङ शुद्धता, सबै कुरा शुद्धता हुनुपर्छ। अर्को वैधता भनेको कानुनमा आधारित सबैले मान्ने खालको हुनुपर्छ है, वैध हुनुपर्यो अनि वैधता हुनुपर्यो। अर्को सान्दर्भिकता भनेको विषयवस्तुसँग मिल्दो हुनुपर्यो, एउटा विषयवस्तु भने अर्कै चाहिँ गर्नु भएन, त्यो टिप्पणी लेख्दा विषयवस्तु मिल्दो हुनुपर्यो, सान्दर्भिकता। अर्को मौलिकता भनेको टिप्पणी लेख्दा कुनै अर्काको उसको आधारमा होइन कि आफ्नै मौलिक भाषामा चाहिँ लेखेको हुनुपर्छ, त्यसलाई राम्रो टिप्पणी मानिन्छ। प्रभावकारिता भनेको यसले कुनै न कुनै प्रभाव पार्ने खालको हुनुपर्छ, प्रभावित पार्ने खालको हुनुपर्छ भन्छ। टिप्पणीमा हुनुपर्ने गुणहरू तपाईले चिठीमा हुनुपर्ने गुण पढे जस्तै हो। अब जाउँ अगाडि, हामीले अर्को दोस्रो क्वेसन ल्याएका थियौँ। प्रश्न नम्बर 2, कार्यालय व्यवस्थापनमा टिप्पणीको महत्त्व तथा आवश्यकताबारे उल्लेख गर्नु है, आवश्यकता उल्लेख गर्नु। यो टिप्पणी भनेको त एउटा निर्णय गर्नका लागि सहभागितामूलक निर्णयको एउटा दस्तावेज रहेछ, अथवा तल्लो निकायले तयार पारी माथिल्लो निकायमा स्वीकृति गर्नका लागि पठाएको एउटा दस्तावेज हो भनेर पढ्यौँ। यसको काम के रहेछ भने निर्णय गर्ने रहेछ। त्यसो भए कार्यालय व्यवस्थापनमा टिप्पणीले के कस्तो महत्त्व बोकेको हुन्छ अथवा यसको आवश्यकता के छ अथवा यसका फाइदाहरू के हुन् भनेर तपाईलाई सोध्यो या यसको भूमिका के हुन्छ भनेर सोध्यो भने के लेख्ने त है? कार्यालय व्यवस्थापनमा टिप्पणीको आवश्यकता र महत्त्व हेर्नुहोस् त। कार्यालयमा सहभागितामूलक निर्णय हुने, जस्तो एउटाले मात्रै निर्णय गर्दैन, यसमा अघि नै भनिसकेँ मैले, तल्लो निकायदेखि माथिल्लो निकायसम्म चाहिँ सहभागी हुन्छन्, सबैको सहभागितामूलक निर्णय हुन्छ एउटा। अर्को यसको महत्त्व भनेको कार्यालय सिलसिलामा आउने समस्याका विभिन्न विकल्पहरूको खोजी गर्न सकिने है। कार्यालयमा हुने चाहिँ विभिन्न चाहिँ समस्याहरू हुन्छन्, ती समस्या समाधान गर्न विकल्पहरू खोज्न पनि यसले सहयोग गर्छ। त्यसै गरेर कानुनी व्यवस्थाको पालना हुने, जस्तो कार्यालय व्यवस्थापन भनेको कानुनमा आधारित हुनुपर्छ, त्यस्तो कानुनको पालना गर्न यसले सिकाउँछ है। तपाईँले टिप्पणी लेख्दा पुरै कानुनमा आधारित हुन्छ, त्यही भएर त्यसको निर्णयहरू कानुनी व्यवस्था पालना हुने, समयमै सही निर्णय गरी कार्यालयप्रति विश्वास बढाउने। यसले अर्को के गर्दो रहेछ, समयमै सही निर्णय गर्न सघाउँछ। जस्तो तपाईँले सही निर्णय गर्नुभयो भने कार्यालयप्रति विश्वास बढ्छ, कार्यालयको गुणस्तरीयता बढाउँछ। यसको अर्को फाइदा कार्यालय व्यवस्थापनमा के हुन्छ त, सही निर्णय गरी कार्यालयप्रति विश्वास बढाउँछ अथवा गुणस्तरीयता बढाउँछ। अर्को कार्यालयमा उपयोग हुने कागजातको संरक्षणमा सहयोगी हुने है। कार्यालयमा चाहिँ कागजातहरू उपयोगी हुने कागजातहरूलाई के गर्छ यसले संरक्षण गर्न सहयोग पनि गर्दो रहेछ। त्यसै गरी हामीसँग अर्को छ भावी निर्णयकर्ताका लागि मार्गदर्शकका रूपमा, जस्तो भावी तपाईले भविष्यमा गर्नुपर्ने निर्णयहरूका लागि यसले मार्गदर्शनको रूपमा लिएको हुन्छ। पछि कस्तो निर्णय गर्ने, के गर्ने भन्ने कुरा पछिको लागि पनि तपाईलाई यो के हो, मार्गदर्शक हो है। त्यही भएर कार्यालय पनि यसले चाहिँ मार्गदर्शकको रूपमा काम गर्छ। कानुनमा व्यवस्था नभएको विषयमा सुधारको क्षेत्र पहिचान हुने, जस्तो कुनै कुरा कानुनमा छैन भने त्यो कुरालाई के गर्छ यसले पछि कानुनमा समेट्ने अथवा सुधार गर्नतिर अग्रसर बनाउँछ। कार्यालयका निर्दिष्ट उद्देश्य हासिल गर्न पनि सघाउँछ। कार्यालयमा तोकिएका उद्देश्यहरू हासिल गर्न पनि यसको काम हुन्छ। कुनै पनि कुराको निर्णय गर्नु भनेकै कार्यालयका उद्देश्य हासिल गर्ने हो, त्यही भएर यसले कार्यालयका निर्दिष्ट उद्देश्यहरू पनि हासिल गर्न सघाउने गर्छ। अर्को भविष्यमा प्रमाणको रूपमा पेश गर्न सकिने, जस्तो तपाईलाई कार्यालय व्यवस्था, तपाईले कार्यालयमा काम गर्दै जाँदा पछि फेरि यही कुरा आवश्यक पर्यो भने तपाईले त्यसलाई त के अभिलेखीकरण गर्नुहुन्छ हो। यो टिप्पणी गरेर चाहिँ निर्णय गर्दा एक्कासी तपाईले मौखिक निर्णय गर्दाखेरि चाहिँ तपाईलाई भविष्यमा फेरि के प्रमाण जुटाउने भन्ने समस्या हुन सक्छ। साथीहरू, तपाईले चाहिँ यदि टिप्पणीको आधारमा निर्णय गर्नुभएको छ भने तपाईलाई भविष्यमा कसैले प्रमाण खोजेमा त्यो प्रमाण जुटाउन अथवा प्रमाण पेश गर्न तपाईलाई टिप्पणीले सहयोग गर्छ। अर्को कार्यालय व्यवस्थापनको फाइदा अथवा महत्त्व यो पनि हो है। अब यसपछि अगाडि जाउँ हामी तेस्रो प्रश्न। प्रश्न नम्बर 3 मा के थियो, टिप्पणी लेख्दा के कस्ता कुरामा ध्यान दिनुपर्छ भनेर भनेको थियो। एकदम महत्त्वपूर्ण छ है यो प्रश्न, तपाईलाई सोध्न सक्छ टिप्पणी लेख्दा के कस्ता कुरामा ध्यान दिनुपर्छ। अब हेर्नुहोस् है, टिप्पणी लेख्दाखेरि तपाईले पहिलो कुरा के थाहा पाउनु भयो भने कुनै एक शाखाको टिप्पणीमा अर्को शाखाको राय आवश्यकता पर्ने भएमा महाशाखा प्रमुख मार्फत नै राय माग गर्नु पर्ने। जस्तो तपाई कुनै कार्यालयमा उदाहरणको लागि काम गर्दै हुनुहुन्छ, तपाईले काम गर्दाखेरि अब तपाईलाई एउटा टिप्पणी लेख्नु पर्यो, कुनै पनि विषयवस्तुको बारेमा टिप्पणी लेख्नु पर्यो भने अब तपाईलाई के गर्ने भने अब तपाईले टिप्पणी लेख्दा कि आफै पनि उठाउन सक्नुहुन्छ, होइन तपाईलाई अर्को शाखा, तपाईभन्दा अर्को शाखा पनि आवश्यकता पर्ने रहेछ अथवा त्यो पनि राय सल्लाह सुझाव लिनुपर्ने रहेछ भने पहिलो काम तपाईले चाहिँ अर्को शाखाको राय सल्लाह सुझाव लिनु छ भने त्यो शाखाको प्रमुख मार्फत राय माग गर्नुपर्ने एउटा कुरो है, अर्को शाखामा समन्वय गर्ने कुरा हो। अनि दोस्रो कुरा छ हेर्नुहोस् है, टिप्पणीमा अन्य फाइल संलग्न भए पञ्जिकामा सो समेत उल्लेख गर्नुपर्ने। जस्तो तपाईले टिप्पणी लेख्नुपर्नेमा चाहिँ अन्य फाइलहरू कुनै कागजातहरू पनि छन् भने संलग्न भए पञ्जिका बनाएर त्यो समेत उल्लेख गर्ने भन्छ। अनि तेस्रो कुरा, टिप्पणीमा केरमेट भए अनिवार्य रूपमा सही गर्नुपर्ने।
तपाईले टिप्पणी लेख्दै जाँदाखेरि तपाईको टिप्पणी चाहिँ केरमेट भयो, कुनै ठाउँमा चाहिँ अशुद्ध भयो, फेरि लेख्नु हो भने त्यो केरेको ठाउँमा तपाईले आफ्नो सिग्नेचर गर्नुपर्छ। त्यो भनेको अरूले केरेको होइन, जसले तयार गर्यो त्यसले केरेको हो भन्ने कुरा प्रमाण हुन्छ। अर्को छ टिप्पणी लेखनमा नउठ्ने कालो मसीको प्रयोग गर्ने। सकेसम्म कालो मसी र त्यस्तो जेल पेन भन्दा पनि यसमा चाहिँ एकदमै नउठ्ने खालको कडा पेन भएको प्रयोग गर्नुपर्छ, किनकि तपाईलाई भविष्यमा पनि यसले सहयोग गरोस् भनेर। त्यसपछि अर्को छ टिप्पणी सरल भाषामा लेखिएको हुनुपर्छ है। टिप्पणी एकदमै सरल भाषा, सबैले बुझ्ने खालको हुनुपर्छ, नबुझ्ने भाषामा होइन है, बुझ्ने भाषामा लेखिएको हुनुपर्छ। त्यसै गरेर अर्को छ टिप्पणी प्रस्तुतकर्ताले स्पष्ट रूपमा आफ्नो नाम, पद, दस्तखत, मिति, महाशाखा अथवा शाखा पनि उल्लेख गर्ने। तपाईले टिप्पणी यति गरेर सरल भाषामा पनि लेखिसक्नुभयो। टिप्पणी लेखिसकेपछि अब के गर्नु पर्यो त, तल सर्किसकेपछि तपाईले आफ्नो नाम, पद, दस्तखत, मिति अनि कुन शाखाबाट हो सबै कुरा तपाईले अब यो तयार पारेको भनेर चाहिँ माथिल्लो निकायमा पठाउनु पर्छ है, सबै सिग्नेचर गरेर। यो चाहिँ भुल्नुहुन्न। अर्को सुरु टिप्पणीकर्ताले अन्त गरेको टिप्पणीको पानाबाटै अर्को टिप्पणी उठाउनेले टिप्पणी लेखनको सुरुवात गर्नुपर्छ। यो भनेको सुरु टिप्पणीकर्ताले सुरुमा जसले टिप्पणी लेख्यो अन्त गरेको टिप्पणीको पानाबाटै अर्को टिप्पणी उठाउने टिप्पणी लेखनको सुरुवात गर्नु पर्ने हुन्छ। त्यसै गरेर हामी जाउँ अब आजको अन्तिम प्रश्न, टिप्पणी लेखनको ढाँचा तथा नमुना तयार पार्नुहोस् भनेको छ। टिप्पणी लेखनको ढाँचा तथा नमुना हेर्नुहोस् है। अब हामीले चाहिँ एउटा टिप्पणीको नमुना बनाउनुहोस् भने टिप्पणी कस्तो हुन्छ भन्ने कुरा हेर्नुहोस् है। अब ट्याक्क तपाईँलाई बुझ्ने भनेको यो कुनै पनि अलिकति लेखा छ, कुनै पनि निर्णय गर्नुपर्ने विषयको पत्र वा निवेदन प्राप्त भएपछि तपाईँलाई कुनै पत्र प्राप्त भयो, त्यो पत्र प्राप्त भइसकेपछि पत्रमा नै निर्णय गर्न सकिने विषय भए सोही पत्रमा र पत्रमा टिप्पणी उठाउन नसकिने वा सोझै टिप्पणी उठाउनु गर्नु, जस्तो कुनै पत्र प्राप्त भयो भने चाहिँ सोझै निर्णय गर्नुपर्ने भए सोझै निर्णय गर्नुहुन्छ। यदि तपाईँले त्यो सोझै निर्णय गर्नुपर्ने रहन्छ, टिप्पणी उठाउनु पर्ने भए टिप्पणी उठान गर्नुपर्ने विषय भएमा फाइल बनाई सम्बन्धित शाखामा अधिकृत टिप्पणी उठाउने सम्बन्धित व्यक्तिले टिप्पणी उठाउनु पर्यो। सुरु टिप्पणी उठाउने अधिकृतले त्यहाँको ढाँचामा चाहिँ सम्बन्धित विषय स्पष्ट रूपमा लेख्नुपर्छ। पहिलो कुरा के थाहा पाउनु पर्यो भने टिप्पणी उठाउने विषयको संक्षिप्त व्यवहार र कारण। टिप्पणी उठाउने विषय भनेको तपाईँले कुन विषयवस्तुको बारेमा टिप्पणी उठाउँदै हुनुहुन्छ। अब मानिलिउँ अथवा कुनै चाहिँ तपाईँको कहाँ पसल दर्ता भएको थियो, त्यो दर्ता भएको पसललाई तपाईँले के गर्नु छ, बन्द गर्नु छ भने विषयको संक्षिप्त के कारणले बन्द गर्दैछ भनेर चाहिँ यो कारणले यसरी यो पसल यस्तो यस्तो अवस्थामा थियो, यसरी बन्द गर्दैछ भन्ने कुरा लेख्नु पर्यो पहिलो कुरा है। टिप्पणी उठाउने विषयको संक्षिप्त व्यवहार र कारण चाहियो पहिलो है, के कारणले बन्द गर्ने हो र त्यसलाई यो भनेर चाहिँ सबै कुरा खुलाउनु पर्यो। दोस्रो, त्यस्तै खालका विषयमा पूर्व निर्णय भएको रहेछ भने संक्षिप्त भयो, त्यही विषयवस्तुको बारेमा पनि पहिला चाहिँ यो यसरी चाहिँ बन्द भएको थियो अथवा खुलेको थियो, केही निर्णय भएको थियो भने त्यो खुलाउनु पर्यो दोस्रो कुरा। तेस्रो टिप्पणी लेख्दाखेरि ध्यान दिने भनेको हामीले यो है, तेस्रो भनेको चाहिँ सम्बन्धित विषयमा विद्यमान कानुनमा भएको व्यवस्था। तपाईँले पहिलो के गर्नुभयो, विषय संक्षिप्त र कारण, के कारणले त्यो गर्दैछ र के के कारणले हो भन्ने कुरा विषयवस्तु खुलाउनु भयो। त्यसपछि त्योभन्दा पहिला यसको बारेमा केही भएको थियो कि थिएन भनेर त्यसको बारेमा लेख्नुहुन्छ। त्यसपछि के गर्नुहुन्छ, तपाईँले निर्णय गर्न कुन कानुनको कुन दफाको कति उपदफाले यो चाहिँ भन्यो भनेर स्पष्ट लेख्नुहुन्छ। कुनै जरिवाना गर्नु छ या कुनै पैसा तिराउनु छ या के गर्नु छ भने सम्बन्धित कानुन अथवा त्यसलाई चाहिँ यसो गर्नुको कारण यो यति यतिको दफाको यति, यो कानुनको यति दफाको यति उपदफा बमोजिम यसरी बन्द गरेको अथवा के गरेको भन्ने कुरा यो कानुन विद्यमान कानुनमा भएको व्यवस्था लेख्नुहुन्छ तेस्रो पार्टमा। अनि चौथो अन्तिममा के गर्नु पर्यो भने चाहिँ विकल्पहरूमध्ये अब त्यसलाई के गर्ने हो त, तपाईँहरूले विकल्प उपयुक्त विकल्प उल्लेख गर्नु पर्यो। आफूभन्दा माथिल्लो तहको अधिकृतका पेश गर्नु पर्यो। पहिला विकल्प भनेको तपाईँले यसलाई चाहिँ यो गर्न उपयुक्त छ, यो कारणले यसो कानुनमा यो भएको, यसलाई पहिलादेखि यस्तो भएको भनेर माथि खुलाएको आधारमा तपाईँले अब के गर्नु पर्यो, यो गर्ने कि ऊ गर्ने भनेर चाहिँ टुङ्गो लगाउनु पर्यो। जुन टुङ्गो लगाउनुहुन्छ त्यो कुरा अब कहाँ पेश गर्नुहुन्छ, टिप्पणी तयार भयो, तपाईँले माथिल्लो अधिकृत कहाँ पठाउनुहुन्छ स्वीकृतिको लागि है। यसपछि हामी हेर्नुहोस् त, एउटा मैले नमुना बनाएको छु, यो नमुना हेरौँ है त। यो नमुना हेर्नुहोस्, यस्तो छ। अब यसलाई भर्न मात्रै छ, यस्तो हुन्छ हेर्नुहोस्। यो कार्यालय कुन कार्यालय हो है, तपाईँले यहाँ कार्यालयको नाम कुन शाखाबाट टिप्पणी उठ्यो, त्यो टिप्पणी वा आदेश भनेर यसरी लेखिन्छ। यहाँ अन्डरलाइन पनि गर्नुहोला तपाईँले बनाउँदा। अब विषय कुन सम्बन्धमा डलर सम्बन्धमा भनेको छ, कुन विषयको बारेमा तपाईँ टिप्पणी गराउने हो यहाँ विषय लेख्नुहोस् है। कुनै फर्म दर्ता अथवा गर्नु छ अथवा कुनै फर्म बन्द गर्नु छ, ल फर्म बन्द गर्ने बारे भनेर लेखेँ, व्यापार व्यवसाय बन्द सम्बन्धमा भनेर। अनि श्रीमान, अब तपाईँले आफ्नै कार्यालयको माथिल्लो श्रीमान कार्यालय प्रमुखज्यू डलर कार्यालय, अब कुन कार्यालय हो लेख्ने, टिप्पणी उठाउने विषयको विवरण र कारण अघि भने जस्तै अब तपाईँले त्यो फर्म बन्द गर्न यो कारणले गर्दा यसरी चाहिँ यो फर्म बन्द गर्नुपर्ने भनेर चाहिँ यहाँ चाहिँ आज्ञा अनुरोध साथ लेख्नुहुन्छ। त्यसपछि पूर्व निर्णय भएको थियो कि थिएन त्यो सम्बन्धी कुनै निर्णय भएपछि त्यो पनि लेख्नुहोला, थिएन भने सकियो। अब सम्बन्धित विषयमा विद्यमान कानुन, कुन कानुन अनुसार तपाईँले त्यसलाई बन्द गर्दै हुनुहुन्छ अथवा केही पैसा तिराउँदै हुनुहुन्छ भने के कारणले के हो सबै कुरा यहाँ खुलाउनु पर्छ। यति यति कानुन अनुसार यसो भनेर चाहिँ लेख्नुहोस्। अब त्यति भइसकेपछि निर्णय लिन उपयुक्त हुन्छ आफ्नो राय धारण। तपाईँले यो कारणले गर्दा यसलाई यसो गर्नु छ, उचित हुन्छ भनेर चाहिँ ठोस अनुरोध गर्नुहोस्। त्यति गरिसकेपछि अब तपाईँ तयार पार्नेको दस्तखत, नाम, मिति भयो। अब तपाईँले माथिल्लो निकायमा पेस गर्नुहोस्। यो पेस गर्ने भनेको अधिकृत अथवा सिफारिस गर्ने मान्छेलाई, अनि स्वीकृति चाहिँ त्योभन्दा माथिल्लो निकाय। यसरी टिप्पणी तयार पारिन्छ। मैले टिप्पणीको बारेमा तपाईँलाई नमुना समेत चारवटा प्रश्न बनाएर देखाएँ। Thank you for watching. सबैलाई नेपाल अनलाइन स्टडीलाई चाहिँ तपाईँले सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोस्। हामी नयाँ नयाँ भिडियो लिएर आउने नै छौँ।